बर्दियामा लामो समयदेखि ऐलानी एवं सरकारी जग्गा भोग चलन गर्दै जीवन निर्वाह गर्दै आएका भूमिहीन सुकुम्बासी र दलितहरूलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सुरु गरिएपछि उनीहरू खुसी भएका छन्। भूमि समस्या समाधान आयोग बर्दियाले गत आर्थिक वर्षदेखि बर्दियाका भूमिहीनहरूलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सुरु गरेको छ। ऐलानी जग्गा भोगचलन गर्दै आए पनि 2036 सालदेखि उनीहरू जग्गा धनी प्रमाण पूर्जाविहीन बनेका थिए। पूर्जा नहुँदा अनेकौं कष्ट खेप्न बाध्य भूमिहीनहरू यतिखेर प्रसन्न छन्। भूमि समस्या समाधान आयोग जिल्ला समिति बर्दियाले गुलरिया नगरपालिका र बाँसगढी नगरपालिकामा गरी गत आर्थिक वर्षमा 53 जना भूमिहीनलाई 21,155.21 वर्गमिटर जग्गा वितरण गरेको छ।
2026 सालदेखि 36 सालदेखि बसेको, वार्ड नम्बर 4 पहाडीपुर। अब अहिले लाल पूर्जा आउँदाखेरि अलिक त खुसी नै लागेको छ। पहिला त बहुत हामीलाई दुःख भयो, केही लाल पूर्जा नमिलेको। अब त्यसै कमाएर खाने, अब त्यो केही पनि मतलब भएन। त्यहाँ जग्गा घर त छ, तर किनभने अब त्यो जग्गाको लाल पूर्जा नभएपछि महत्त्वै नहुने। तर अहिले लाल पूर्जा पाइएर अलिकति ज्यान खुसी छ।
गुलरिया नगरपालिकामा रहेका 29 जना भूमिहीन दलितलाई 4990.33 वर्गमिटर तथा 11 जना भूमिहीन सुकुम्बासीलाई 2737.65 वर्गमिटर गरी 40 जना भूमिहीनलाई 7727.98 वर्गमिटर जग्गाको दर्ता प्रमाण पूर्जा उपलब्ध गराइएको छ। सरकारले विगतमा पूर्जा बाँडे पनि जग्गा नभेटिने समस्या थियो। बर्दियामा 45,000 बढी भूमिहीनले जग्गा प्राप्तिको लागि आवेदन दिएका छन्। भूमिहीनहरूको समस्या समाधान गर्ने नाउँमा दलालहरूलाई फाइदा पुग्ने कार्य गर्न नहुने जनप्रतिनिधिहरूले सचेत गराएका छन्।
45,000 भन्दा बढ्ता साथीहरूले सुकुम्बासी आयोगमा जग्गा दर्ता गरी पाउँ, स्वामित्व पाउँ, हाम्रो व्यवस्था होस् भनेर निवेदन दिनुभएको छ। र कतिपय समस्याहरू कस्तो छन् भने जङ्गलातसँग जोडिएका समस्याहरू छन्, उकासका जग्गाहरूसँग जोडिएका समस्याहरू छन्, जसलाई भूमि ऐनले र वन ऐनले आपसमा बाझिएका कारणले गर्दाखेरि समस्याहरू सिर्जना भएका छन्। अघि गुलरिया नगरपालिकाका मेयर साहबले उठाएका कुराहरू जायज छ, त्यहाँ मान्छेहरू बसेका छन्, तर त्यो ऐनको बहानामा हामीले त्यो समस्यालाई समाधान गर्न आयोगले हिम्मत गरिरहेको छैन, सकिरहेको छैन, त्यो कार्य अगाडि बढिरहेको छैन।
आयोगले बाँसगढी नगरपालिकामा 3 जना भूमिहीन दलितलाई 3637.15 वर्गमिटर र 10 जना भूमिहीन सुकुम्बासीलाई 9790.08 वर्गमिटर गरी 13,427 वर्गमिटर जग्गाको पूर्जा वितरण गरेको छ। गुलरियामा 40 जनाले र बाँसगढी नगरपालिकामा 13 जनाले जग्गा धनी दर्ता प्रमाण पूर्जा प्राप्त गरेका छन्। आयोगको तथ्याङ्क अनुसार 32 जना भूमिहीन दलित र 21 जना भूमिहीन सुकुम्बासीले प्रमाण पूर्जा पाएका हुन्। भूमिहीनहरूलाई जग्गा वितरण गर्न कार्यविधि बाधक बन्ने गरेको छ। भर्खर मात्र जिल्ला स्तरमा आयोग बनेकाले कार्यालय लगायत जग्गा नाप नक्सा व्यवस्थापनमा समय खर्चनु परेको छ।
थोरै मात्रामा मात्रै पनि किन बाध्य भयौँ भने यो अहिलेको चाहिँ कार्यविधिहरू पनि धेरै झन्झटिलो, धेरै झमेलायुक्त भएको, त्यसैमा पनि यो कार्यविधि नयाँ खालको भएको र यसमा खालि आयोगको मात्रै भूमिका नहुने भएकोले स्थानीय तहदेखि भूमि आयोग जिल्ला समितिसम्म यसको भूमिका सबैको भूमिका चाहिँ हुने भएको हुनाले पनि यसको तालमेल नमिलेका कारणले र आपसमा यसका काम गर्ने संयन्त्रहरूको आपसको तालमेलमा पनि नमिलेका कारणले पनि ढिलाइ हुन गएको छ।
भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउन आयोगले काम मात्र गरेर नहुने महसुस गरिएको छ। स्थानीय तह तथा प्रदेश सरकार लगायत स्थानीय बासिन्दाको सहयोग आवश्यक रहने सरोकारवालाहरूले समेत बताएका छन्। मध्यवर्ती एवं वन क्षेत्रको नियमावलीले कतिपय स्थानमा जग्गाको नाप नक्सा गर्ने कार्य रोकिएको छ। गुलरिया नगरपालिकाले आयोगले मागेको सहयोग उपलब्ध गराउने प्रतिबद्धता गरेको छ।
सुकुम्बासी भूमिहीन अव्यवस्थितलाई के गर्नुपर्छ, मलाई कुन किसिमको गुलरिया नगरपालिकाको तर्फबाट सहयोग गर्नुपर्छ, म हरेक किसिमको सहयोग गर्नको लागि गुलरिया नगरपालिकाले यो भूमि आयोगलाई जुन किसिमको सहयोग मागेको खण्डमा म साथ दिनको लागि तयार छु। तर यसमा यो जुन रोकेको छ म यसको घोर भर्सना गर्दछु। यो सङ्गम बस्तीको जुन नापी लुटेको छ यसको म घोर भर्सना गर्दछु। हामीले आदरणीय माननीयज्यू यसको बारेमा तुरन्त आवाज उठाइदिनुपर्छ। यो दसैँपछि त्यहाँ नापी नक्सा जसरी भए पनि गराइदिनुपर्छ।
बर्दिया जिल्ला भूमिहीन तथा सुकुम्बासीहरूको अधिक बसोबास भएको जिल्ला हो। यहाँ लामो समयदेखि भूमिहीनहरूले ऐलानी जग्गामा जोतभोग गर्दै जीवन निर्वाह गरिरहेका छन्। बर्दियाबाट यादव आचार्यको रिपोर्ट।